नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र न्यूजील्याण्ड बीचको मुक्त व्यापार सम्झौताले आगामी 5 वर्षमा द्विपक्षीय व्यापार दुईगुना बनाउनमा मार्ग प्रशस्त बनाएको बताउनु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाह र रक्षा मन्त्री राजनाथ सिंहले भारत न्यूजील्याण्ड मुक्त व्यापार सम्झौता एफटीए भारतको व्यापार कूटनीतिको लागि एक निर्णायक क्षण भएको बताउनु भएको छ। स्वास्थ्य तथा परिवार कल्याण राज्य मन्त्री अनुप्रिया पटेलले नरेन्द्र मोदी सरकारको नेतृत्वमा विगत 11 वर्षमा देशको स्वास्थ्य सेवा परिदृश्यमा ठूलो परिवर्तन आएको बताउनुभयो। नयाँ दिल्ली स्थित बंगलादेश उच्च आयोगले अपरिहार्य परिस्थितिका कारण भिजा जारी गर्ने लगायत सबै कन्सुलर सेवाहरू अस्थायी रूपमा निलम्बन गरेको छ। अनि महिला क्रिकेटमा भारत र श्रीलंका बीचको 5 खेलको टी20 श्रृंखलाको दोस्रो खेल आज विशाखापट्टनमको डाक्टर वाईएस राजशेखर रेड्डी ACA-VDCA स्टेडियममा खेलिनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र न्यूजील्याण्ड बीचको मुक्त व्यापार सम्झौताले आगामी 5 वर्षमा द्विपक्षीय व्यापार दुईगुना बनाउनेमा मार्ग प्रशस्त भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले भारत न्यूजील्याण्ड साझेदारी नयाँ उचाइमा पुग्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, भारतले विभिन्न क्षेत्रहरूमा न्यूजील्याण्डबाट 20 अरब डलरभन्दा बढ़ीको लगानीलाई स्वागत गर्दछ। प्रधानमन्त्रीले भन्नुभयो, भारतको प्रतिभाशाली युवा नवप्रवर्तन र अर्थतन्त्र विकास र दीर्घकालीन साझेदारीको लागि बलियो आधार हो। श्री मोदीले भन्नुभयो, दुई देशले खेलकुद, शिक्षा र सांस्कृतिक सम्बन्ध जस्ता अन्य क्षेत्रहरूमा सहयोगलाई निरन्तर बलियो बनाउनेछन्। केन्द्रीय गृहमन्त्री अमित शाह र रक्षामन्त्री राजनाथ सिंहले भारत न्यूजील्याण्ड मुक्त व्यापार सम्झौता एफटीए भारतको व्यापार कूटनीतिको लागि एक निर्णायक क्षण भएको बताउनु भएको छ। सामाजिक सञ्जाल पोस्टमा गृहमन्त्री अमित शाहले एफटीएले 20 अरब डलरको लगानी ल्याएको बताउनु भएको छ। श्री शाहले यो सम्झौताले भारतीय नवप्रवर्तक, उद्यमी, किसान, सूक्ष्म, साना र मझौला उद्यम, विद्यार्थी र युवाहरूका लागि रोमाञ्चक अवसरहरू प्रदान गर्ने बताउनु भएको छ। उहाँले यो सम्झौता प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा जनता केन्द्रित विदेश नीतिको उत्कृष्ट उदाहरण भएको बताउनु भएको छ, जसले नागरिकहरूको आकांक्षा पूरा गर्दछ। रक्षा मन्त्री राजनाथ सिंहले यो सम्झौताले दुई देशहरू बीच बढ़दो पारस्परिक विश्वास र दीर्घकालीन समृद्धिको लागि साझा प्रतिबद्धतालाई प्रतिबिम्बित गर्ने बताउनु भएको छ। शाहले सामाजिक सञ्जाल मुक्त व्यापार सम्झौताले भारतीय निर्यातलाई बढ़ावा दिने र प्रमुख क्षेत्रहरूलाई बलियो बनाउने बताउनु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले गोवा जिल्ला पंचायत चुनावमा विजय हासिल गरेकोमा मुख्यमन्त्री डाक्टर प्रमोद सावन्त र भाजपा प्रदेश अध्यक्ष दामोदर जी नायकलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री शाहले जिल्ला पंचायत चुनावमा राष्ट्रिय जनतान्त्रिक गठबन्धनको शानदार जीतको लागि गोवाका जनताप्रति आभार व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, एनडीएले जहाँ पनि अवसर पाउँछ त्यहाँ शासनको हरेक तहमा जनताको सेवा गर्दछ। श्री शाहले भन्नुभयो, चुनावी नतिजा यसको प्रयासको सार्वजनिक समर्थन हो। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले सार्वजनिक क्षेत्रका ब्याङ्कहरू बलियो र प्रतिस्पर्धी बनेका र भारतको विकासमा निजी तथा विदेशी ब्याङ्कहरूसँग बराबरीमा उभिएका बताउनु भएको छ। हिजो नयाँ दिल्लीमा एमएसएमई ब्याङ्किङ उत्कृष्टता पुरस्कार समारोहमा बोल्नुहुँदै श्री गोयलले सूक्ष्म, लघु र मध्यम उद्यमहरूलाई सहयोग गर्न ब्याङ्किङ प्रणालीको महत्वपूर्ण भूमिकाको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, लघु उद्यमीहरूको विकासको लागि समयमै र पर्याप्त ऋण उपलब्धता महत्वपूर्ण छ। उहाँले भन्नुभयो, ब्याङ्कहरूले एमएसएमईहरूलाई संस्थागत वित्तीय सहयोग प्रदान गर्न महत्वपूर्ण भूमिका खेलेका छन्, जसमा पहिलो ऋणको लागि अनौपचारिक स्रोतहरूमा भर पर्ने साना ऋणीहरू पनि समावेश रहेको छ।
It's our third FTA with a Five Eyes nation, Australia, UK and now New Zealand. We are soon going to launch discussions for the terms of reference with Canada also. And we are already at an advanced stage in our discussions with the USA. This reflects the growing strategic importance of India in world geopolitics.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। स्वास्थ्य तथा परिवार कल्याण राज्यमन्त्री अनुप्रिया पटेलले नरेन्द्र मोदी सरकारको नेतृत्वमा विगत 11 वर्षमा देशको स्वास्थ्य सेवा परिदृश्यमा ठूलो परिवर्तन आएको बताउनुभयो। उहाँले प्राथमिक स्वास्थ्य सेवा प्रणालीदेखि शुरू गरी सबै स्वास्थ्य सेवा प्रणालीलाई सुदृढ पार्न सरकारले महत्वपूर्ण प्रयास गरेको बताउनुभयो। हिजो नयाँ दिल्लीमा वर्धमान महावीर मेडिकल कलेज र सफदरजंग अस्पतालको सातौं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै श्रीमती पटेलले सरकारको उद्देश्य गुणस्तरीय स्वास्थ्य सेवालाई सबैका लागि पहुँच योग्य र किफायती बनाउनु रहेको बताउनुभयो।
This government has made its best
सरकार ने स्वास्थ्य देखभाल के पूरे तंत्र, प्राथमिक, द्वितीय और तृतीय को मजबूत करने की पूरी कोशिश की है। हम नागरिकों को मुफ्त गारंटी देना चाहते हैं। स्वास्थ्य देखभाल सभी के लिए सुलभ होना चाहिए। स्वास्थ्य देखभाल सभी के लिए किफायती होनी चाहिए और स्वास्थ्य देखभाल सभी के लिए अच्छे स्तर की होनी चाहिए।
quality healthcare for all.
उहाँले सरकारले खाँचोमा परेका र गरीबहरूलाई आर्थिक सहयोग प्रदान गर्न धेरै योजनाहरू कार्यान्वयन गरिरहेको पनि बताउनुभयो। केन्द्रीय मन्त्रीले आयुष्मान भारत PMJAY योजना अन्तर्गत 62 करोड़ मानिसहरूलाई 5 लाख रूपियाँसम्मको निशुल्क स्वास्थ्य सेवा प्रदान भइरहेको बताउनुभयो। यो विश्वको सबैभन्दा ठूलो स्वास्थ्य बीमा योजना हो। सुश्री पटेलले भन्नुभयो, प्रधानमन्त्री जन औषधि योजना र अमृत फार्मेसी जस्ता योजनाहरूले पनि किफायती दरमा स्वास्थ्य र चिकित्सा उपकरणहरू प्रदान गरिरहेको बताएका छन्। यस वर्ष अहिलेसम्म देशमा 580 लाख हेक्टर भन्दा बढ़ीमा रवि फसल लगाएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा लगभग 8 लाख हेक्टर बढ़ी छ। कृषि तथा किसान कल्याण मन्त्रालयले यस महिनाको 19 तारिकसम्म रवि फसल लगाइने क्षेत्रफलमा भएको वृद्धिको प्रतिवेदन जारी गर्दै भनेको छ, यस वर्ष 301 लाख हेक्टर भन्दा बढ़ीमा गहुँ लगाएको छ, जुन गत वर्षको सोही अवधिमा 300 लाख हेक्टर थियो। दाल 126 लाख हेक्टर भन्दा बढ़ीमा रोपिएको छ भने धान 13 लाख हेक्टर भन्दा बढ़ीमा रोपिएको छ, जुन उल्लेखनीय वृद्धि हो। नयाँ दिल्ली स्थित बंगलादेश उच्च आयोगले अपरिहार्य परिस्थितिका कारण भिजा जारी गर्ने लगायत सबै कन्सुलर सेवाहरू अस्थायी रूपमा निलम्बन गरेको छ। बंगलादेश विदेश मामिलाका अधिकारीहरूका अनुसार यो निलम्बन अर्को सूचना नभएसम्म लागू रहनेछ। बंगलादेशको अग्रणी दैनिक the business स्ट्यान्डर्डले समाचारको पुष्टि गरेको छ। अफगानिस्तानलाई भारतले निरन्तर मानवीय सहायता र स्वास्थ्य सेवा सहयोग गर्ने आफ्नो प्रतिबद्धता दोहोर्याएको छ। यो सहयोग औषधिको दीर्घकालीन आपूर्तिमा केन्द्रित थियो। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जेपी नड्डाले गत हप्ता भारत भ्रमणमा रहेका अफगानिस्तानका स्वास्थ्य मन्त्री मौलवी नूर जलाल जलालीसँगको द्विपक्षीय बैठकमा यो कुरा बताउनुभयो। विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, यस बैठकमा क्यान्सर औषधि र खोपहरूको प्रतीकात्मक स्थानान्तरको अफगानिस्तानका जनताको चिकित्सा आवश्यकताहरूमा भारतको निरन्तर सहयोगलाई प्रदर्शन गर्दछ। अफगानिस्तानको स्वास्थ्य सेवालाई सुदृढ पार्न भारतबाट अफगानिस्तान पठाइँदैछ। अफगान मन्त्री 16 दिसम्बरदेखि 21 दिसम्बरसम्म भारतको भ्रमणमा हुनुहुन्थ्यो। महाराष्ट्रका उपमुख्यमन्त्री एकनाथ शिन्देले ठाणे जिल्लाको भिण्डवी शहरमा विकास कार्य समाजको कुनै पनि वर्गलाई अन्यायपूर्ण नहुने बताउनुभयो। उहाँले पुनर्स्थापनाको काम बल प्रयोग गरेर भन्दा पनि संवाद र सहमतिबाट गरिने बताउनुभयो। एक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै श्री शिन्देले भिण्डवी, ठाणे, मुम्बई कल्याण, डोम्बिवली र मीरा भाइन्दरमा जस्तै नागरिक सुविधाहरू प्रदान गर्ने प्रयास भइरहेको पनि बताउनुभयो। महिला क्रिकेटमा भारत र श्रीलंका बीचको 5 खेलको टी20 श्रृंखलाको दोस्रो खेल आज विशाखापट्टनमको डाक्टर YS Rajasekhara Reddy ACA VDCA स्टेडियममा खेलिनेछ। खेल स्थानीय समयअनुसार साँझ 5 बजे 7 बजे शुरू हुनेछ। आयोजक टोलीले श्रृंखलामा 1-0को अग्रता लिएको छ। कप्तान हरमनप्रीत कौरले गत आइतबार विशाखापट्टनममा खेलेको पहिलो टी20 खेलमा भारतलाई श्रीलंकामाथि 8 विकेटको जीत दिलाउन नेतृत्व गरेकी थिइन्। अब अन्तमा प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र न्यूजील्याण्ड बीचको मुक्त व्यापार सम्झौताले आगामी 5 वर्षमा द्विपक्षीय व्यापार दुई गुणा बनाउनमा मार्ग प्रशस्त भएको बताउनु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाह र रक्षा मन्त्री राजनाथ सिंहले भारत न्यूजील्याण्ड मुक्त व्यापार सम्झौता एफडीए भारतको व्यापार कूटनीतिको लागि एक निर्णायक क्षण भएको बताउनु भएको छ। अन्य महिला क्रिकेटमा भारत र श्रीलंका बीचको 5 खेलको टी20 को दोस्रो खेल आज विशाखापट्टनमको डाक्टर वाईएस राजशेखर रेड्डी एसीए वीडीसीए स्टेडियममा खेलिनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।